आउनुहोस् साथी हो, आज एउटा म स्यालको बुद्धिबारे चर्चा गर्न गइरहेको छु। ध्यान दिएर सुन्नुहोस्। जङ्गलमा सारा पशुहरू मिलेछन्, एउटा राजा त चाहिन्छ। राजा कसलाई बनाउने? पशुहरू निर्णय भयो, राजा सिंहलाई बनाउनुपर्छ। सिंह बलिष्ठ पनि छ, जङ्गलमा सबैको रक्षा गर्न सक्छ भनेर सिंहलाई चाहिँ राजामा नियुक्ति गरियो। सिंह चाहिँ अब राजाको सिंहासनमा बस्यो। बसिसकेपछि सिंहले भन्यो, तपाईहरुले मलाई राजा त बनाउनु भयो, अब मेरो हुकुम छ, भोलि सबै पशुहरूले 10 बजे यहाँ आएर मलाई सम्मानको कार्य राखेर सबैले मलाई सम्मान गर्नुपर्नेछ, अनि म राजा भएको अनुभव हुनेछ मलाई। पशुहरूले स्वीकार गरे। भोलिपल्ट 10 बजे सबै जङ्गलका पशुहरू पुगे र सिंहराजलाई सम्मान गरियो। तर स्याल चाहिँ गएनछ। स्याललाई चाहिँ जङ्गलको मन्त्रीमा नियुक्ति गरेका थियो। सिंहले भन्यो, यो त मेरो त्यो स्यालले त अपमान गर्यो, मुख्य ऊ मन्त्री, उही आएन आजको सम्मेलनमा, यो सम्मान कार्यक्रममा, भने म कसरी राजा भएँ भनेर सिंह बडा क्रोधित भयो। क्रोधित भएपछि 10 बजेको समय थियो, 2 बजे त्यो स्याल बिस्तारै सिंहको अगाडि पुग्यो। सिंहले क्रोधित भएर भन्यो, ए तँलाई 10 बजे सम्मानको कार्यक्रम थियो भन्ने थाहा थिएन? त मन्त्री भएर सर्वप्रथम तैँले मलाई सम्मान गर्नु पर्थ्यो भने तैँले मेरो अपमान गरिस्, तँ यतिखेर आइस् भनेर सिंहले क्रोधित भएपछि स्यालले हात जोडेर भन्यो, नरिसाउनु न महाराज, म परिबन्धमा परेँ नि त। के परिबन्धमा परिस्? म बिहान 9 बजे नै हिँडेको थिएँ हजुर कहाँ सम्मान दिनको लागि। बाटामा आएको एउटा अर्को सिंहलाई देखेँ। त्यो सिंहले मलाई सोध्यो, ऐ कहाँ हिँडेको? मैले भने, हजुर सिंहराजलाई चाहिँ आज उहाँको सम्मानको कार्यक्रम छ, म सम्मान गर्न हिँडेको, उहाँ जङ्गलको राजा हुनुहुन्छ। को जङ्गलको राजा? जङ्गलको राजा त म हो, मलाई सम्मान गर्नुपर्ने अर्को राजा बताउँछ, ए जङ्गलको राजा म हो। मैले भने कसरी हुन सक्छ, हिजो सारा पशु मिलेर त्यो सिंहराजलाई राजा बनाएको छ भने बढ्ता होइन है, बढ्ता भनिस् भने म तँलाई अहिले खाइदिन्छु नि फेरि, सिंह यहाँको राजा म हो भन्यो। अनिखेर त मलाई धेरै त्यसले धम्क्यायो, धम्क्याएपछि आउनै दिएन, आउनै दिएन। नभएपछि अब के गर्नु, म त्यहाँबाट जबरजस्ती हिँडौँ भने मारिहाल्थ्यो। त्यस हुनाले महाराज त्यो सिंह गयो, गएपछि बल्ल म यहाँ आइपुग्न सकेँ, आज त म मरेर आएको छु। सिंहले भन्यो, को त्यो सिंह, त्यसको त्यत्रो हिम्मत, त्यो आफूलाई राजा घोषित गर्ने, कहाँ छ त्यो सिंह? महाराज त्यो सिंह त म देखाउँछु, जसरी पनि हिँडिबक्स्योस्, त्यो त्यतै छ जङ्गलतिर। ल हिँड त को रहेछ त्यो अर्को राजा भनेर सिंह आयो। सिंहलाई लिएर स्यालले आयो र एउटा गहिरो इनार रहेछ, कञ्चन जल रहेछ। स्यालले भन्यो, महाराज यहाँबाट हेरिबक्स्योस् त, त्यो राजा यहीँ बस्छ तल भनेपछि त्यो सिंहले यसो जलमा हेरेको आफ्नो छाया देख्यो। छाया देखेपछि झ्याम्म परेको सिंह, यही हो महाराज मलाई रोक्ने। ए तेरो यत्रो हिम्मत, त आफूलाई राजा घोषित गर्ने, मेरो प्रजालाई रोक्ने, पक तँलाई म मार्छु भनेर इनारमा हाम फालेको थियो। सिंह गएर तल मरिगयो, स्याल निर्भय भएर हिँड्यो।